नमस्कार, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्जको विशेष प्रस्तुतिमा छौँ हामी यति बेला। म तपाईँहरूको साथमा छु बसन्त जैसी। आदरणीय श्रोताहरू, तपाईँहरू हामीलाई यति बेला सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा 95.3 मेगाहर्जको विद्युत तरङ्ग मार्फत सुन्दै हुनुहुन्छ भने यसै गरी हामीलाई बसन्त जैसी आइडीबाट, फेसबुक आइडीबाट विश्वभर हेर्नु भएको छ र साथसाथै हामीलाई हाम्रो रेडियो स्टार टिभी मार्फत, युट्युब च्यानल मार्फत हामीलाई एकैसाथ विश्वभर हेर्नु भएको छ। हामी आजको बसाइमा विशेष गरी तपाईँहरूलाई जानकारी गराउनुपर्छ मैले, हामी हाम्रा प्रत्येक बसाइहरूमा हाम्रा समाजमा रहेका विकृति विसङ्गतिहरूका विरुद्ध भण्डाफोर गर्ने र समाजमा राम्रा काम गर्ने मान्छेलाई प्रोत्साहन दिने हाम्रो अभियान जारी छ। यही अभियानकै क्रममा आज हामी लम्कीचुवा नगरपालिका, विशेष गरी प्रदेश नम्बर 7 को प्रवेशद्वार लम्कीचुवा नगरपालिकाको वडा नम्बर 3 बलचौरमा आज मुक्त कमाया शिविरका मुक्त कमायाहरूले आन्दोलन गरे। अब यो आन्दोलन किन र केका लागि भनेर हाम्रो टिम त्यहाँ पुगेको थियो। उनीहरूले केही समय भर्खरै पहिला, लगभग लगभग एक महिना पहिलाको कुरा हो, लालपूर्जा जुन अस्थायी प्राप्त गरेका थिए उनीहरूले, त्यसलाई त्यो लालपूर्जा थायी बनाइदिन्छु भनेर जुन किसिमको एउटा किसिमको पहल चालिएको थियो, त्यही अवस्थामा तपाईँको वडा कार्यालयमा, वडा नम्बर 3 को वडा कार्यालयमा सिफारिस लिन जाँदाखेरि तपाईँको 700 रुपियाँ, 695देखि 700 रुपियाँ लिने, तर त्यसको चाहिँ आधिकारिक बिल भरपाई नदिने गरेको पाइयो भनेर उनीहरूले एउटा माग त्यो उठाएका छन्। हामीलाई चाहिँ हाम्रो पैसाको बिल भरपाई दिएन, त्यो पैसा राजस्वमा पनि चढेन, वास्तविक गयो कहाँ, उनीहरूको आरोप एउटा त्यो छ। अनि अर्को आरोप ती मुक्त कमाइहरूको आरोप के छ भने हामीलाई मालपोत कार्यालय टिकापुरका कर्मचारीले 4-4 हजार प्रति घर उठाएर लगे अनि यसको चाहिँ खोजी निम्ति हुनुपर्छ भनेर उनीहरू चाहिँ मिडियालाई समेत बोलाएर उनीहरू आन्दोलनरत थिए। हामी यही विषयमा आज यही विषयलाई विशेष गरी वास्तविकता के हो, त्यहाँभित्रको रहस्य के हो, उनीहरूले लगाएको आरोप सत्य तथ्य यथार्थ हो या होइन, हामी यो बुझ्नका लागि हामी वडा नम्बर 3 को कार्यालयमा छौँ। वडा अध्यक्षसँग भर्खरै कुरा गऱ्यौँ र हामी वडा सचिव हिरालाल चौधरीसँग कुराकानी गर्दैछौँ। हिरालालजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो मैले यहाँलाई अलिकति भूमिकामा भने यहाँले बुझिहाल्नुभयो। अब यो विषयमा हामीलाई अलिकति हल्का स्टार्टिङ पोइन्टबाट भनिदिनुहोस्, यो लालपूर्जा अस्थायी थियो, स्थायी बनाउनका लागि पत्र कहाँबाट आयो, कार्य कसरी सुरु भयो भनिदिनुहोस् त।
यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 को बलचौर स्थित मुक्त कमाया शिविरका लगभग अधिकांश घरधुरीहरूका लागि जुन जिल्ला पुनर्स्थापना समितिबाट, मुक्त कमाया पुनर्स्थापना समितिबाट 10 वर्ष अगाडि नै जुन अस्थायी किसिमको मुक्त कमाया परियोजनाको लागि लाल पूर्जा वितरण भएको थियो र भर्खरै यो असाढ महिनामा गएको 74-75 को आर्थिक वर्षमा मसान्ततिर आएर मालपोत कार्यालयबाट मुक्त कमाया शिविरका बलचौरका मुक्त कमायाहरूलाई अर्को ढङ्गको, नयाँ ढङ्गको, नयाँ ढाँचाको लाल पूर्जा 3 पुस्ते कायम र सहितको नयाँ ढाँचाको लाल पूर्जा को प्राप्तिका लागि उताबाट सिफारिस गरिदिने भनेर जुन हामी कहाँ पत्र आएको थियो, त्यो पत्रअनुसार हामीले मुक्त कमाया शिविरमा त्यो खबर पुग्यो र वहीँबाट त्यहीँका गण्यमान्य बुद्धिजीवी मानिसहरूले चिठी लिएर आए मालपोतबाट र सोही अनुसार उनीहरूलाई हामीले नगरपालिकाबाट छलफल गरेर कति वर्षको कर लगाउने भन्ने कुरो साधारण छलफल भयो र छलफल पश्चात हामीले 10 वर्ष नभएर 1 वर्षको कर तिर्ने हामीले मौखिक छलफल गऱ्यौँ।
कृपया अलिक जोरले बोलिदिनु होला।
नगरपालिकामा त्यो छलफल भएको थियो, वडा अध्यक्षज्यू सहित हुनुहुन्थ्यो त्यसमा र सोही अनुसार हामीले 150 रुपियाँको दरले हामीले एकीकृत सम्पत्ति कर भनेर, घर जग्गा सहितको कर भनेर राजस्व कार्यालयबाट, लम्कीचुवाको राजस्व शाखाबाट त्यो बुझ्ने काम हो र तत्पश्चात मालपोत कार्यालयमा हामीले नयाँ ढाँचाको लाल पूर्जा पठाउन लागि सरजमिन मुचुल्का गर्नुपर्ने, स्थलगत सरजमिन मुचुल्का गर्नुपर्ने प्रावधान पनि भएको हुनाले सोही काम अनुसार हामी वडा कार्यालयका कर्मचारीहरू सहित सोही मुक्त कमाया बलचौरकै साथीहरूको संलग्नतामा, सहयोगमा भनौँ, त्यहाँका पढे लेखेका साथीहरूको सहयोगमा हामीले त्यहाँ गएर सरजमिन मुचुल्का उठाउने काम गऱ्यौँ र सो बापत हामीले 120 रुपियाँ, यो 695को जुन कुरा आइरहेको छ त्यो फेक न्युज हो। 120 रुपियाँको दरले हामीले साधारण सिफारिस बापत तिनीहरूकै 13वटै समूहका सदस्यहरूको अगुवाईमा, समूह प्रत्येक टोलीको अगुवा हुनुहुन्थ्यो, महिला पुरुषहरू हुनुहुन्थ्यो, उहाँहरूकै अगुवाईमा हामीले त्यो 120 रुपियाँको दरले सङ्कलन गऱ्यौँ र यो 695को कुरो जहाँसम्म यो मैले सुनिरहेको छु यो फेक न्युज हो। उनीहरूले हामीलाई अफ टाइममा, अफिस टाइम पछि बिहान र साँझ हामीले त्यहाँ गएर काम गरेका छौँ, किनकि 1 र 3 नम्बर संयुक्त वडा कार्यालय भएको हुनाले र जनतालाई एकैसँग सेवा प्रवाह दिन पनि गाह्रो भएको हुनाले हामीले चाहिँ त्यहीँ गएर त्यहीँकै वडा सदस्यहरूको रोहबरमा, उनीहरूकै उपस्थितिमा, उनीहरूको अनुरोधमा हामीले गएर त्यहीँ स्कुलमै अनि त्यहीँकै उहाँहरूको स्थानीयहरूकै घरमा गएर हामीले पाइक पर्ने स्थानमा सम्पूर्णलाई बोलाएर हामीले उनीहरूलाई काम गऱ्यौँ र काम गरे बापत उहाँहरूले उठाउनु भएको थियो होला, त्यो मलाई थाहा भएन, तर उहाँले हामीलाई खाजा खुवाउनु भयो, नास्ता खुवाउनु भयो है, अनि त्यहीँकै साथीहरूले पनि खानुभयो। त्यो बाबत उनीहरूले कति उठाए, 4000 उठाए, 695 उठाए, त्यसको आधिकारिक मलाई जानकारी भएन र हामीले 120 रुपियाँको दरले सबै सहभागीहरूको एकमुष्ट बिल काटेका छौँ। त्यसको ओसी कपी, कार्बन कपी र त्यसको ब्याङ्क भाउचर, दाखिला भाउचर पनि हामीसँग छ, त्यो हामीले तपाईँहरूलाई दिन सक्छौँ। र यो मामलामा अहिले चाहिँ त्यहीँका बलचौरवासीका केही व्यक्तिहरूले चाहिँ मालपोतले यति खायो र वडा कार्यालयबाट पनि यति धेरै रकम लियो, बिल पाएन भन्ने जुन कुरा आइरहेको छ त्यो एकदम गलत न्युज हो। र हामी कहाँ त्यो बिल छ, हामी तपाईँहरूलाई बिल टक्राउन सक्छौँ। सबै 13वटै समूहको र फुटकर बिलहरू पनि छ हामीसँग, किनकि हामीले एकमुष्ट सबैको काट्न सकेनौँ र फुटकर पछिबाट पनि आए। धेरै मानिसहरू बाहिर कमाउन गएका थिए, त्यहाँका स्थानीय मानिसहरू, कोही श्रीमान नभएका, कोही श्रीमती नभएका, उनीहरूको काम गर्दै गर्दा सबैको एकमुष्ट हुन सकेन। तथापि हामीले सबैलाई करको दायरामा ल्याएर उनीहरूलाई न्यायोचित हामीले 74-75कै कर उनीहरूलाई 120 रुपियाँको दरले सिफारिस बापत लिएर मालपोत कार्यालयमा हामीले सिफारिस गरेका छौँ। त्यसको हामीसँग कार्बन कपी, ओसी कपी तपाईँहरू हेर्न सक्नुहुन्छ।
जस्तो छ नि सचिवज्यू, अब मान्छेलाई अप्ठ्यारो नपरिकन, दुःख नपरिकन मान्छे सडकमा त्यत्तिकै रहरले उठ्दैन भन्ने कुरा यहाँले बुझ्नु भएको छ होइन। सडकमा ओर्लिनलाई मान्छेलाई बाध्यता हुन्छ। उनीहरू आज सडकमा ओर्लिए होइन, सडकमा ओर्लिँदा उनीहरूले चाहिँ एकजना मान्छेले मात्रै तपाईँको चाहिँ 695 वडा कार्यालयले खायो भने भए त बदनियत गराउने हिसाबले भन्यो कि भन्नुहुन्थ्यो। सारा तपाईँले त्यो भिडियो हेरिरहनु भएको थियो, अहिले भर्खर केही छिन अगाडि हामी आउँदा तपाईँले त्यो भिडियो हेरिराख्नु भएको छ, जुन सामाजिक सञ्जालको भिडियो हेर्नु भएको छ, त्यहाँ चाहिँ पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ सारा चाहिँ मुक्तकमयहरू चाहिँ आन्दोलित छन्। अब एकजना मान्छेले मात्रै आरोप लगाए भए हामी भन्थ्यौँ उनीहरूले तपाईँको बदनाम गर्नका लागि भन्यो होलान् भनेर, तर सारा मान्छे सडकमा छन् त। अब प्रमाण त तपाईँले चाहिँ अब पैसा लिएको प्रमाण त उनीहरूसँग केही छैन, तर उनीहरूले भनिराखेका छन् पैसा 700 रुपियाँ हामीले तिर्यौँ भनेर भनिराखेका छन्।
तपाईँले भनेको कुरा जायज हो। जहाँसम्म उनीहरूले पैसा उठाएका छन् 700 मात्र होइन, 4000 पनि उठायो भन्ने मैले सुन्नमा आएको छ।
त्यो 4000 अर्को पाटो भयो सचिवज्यू, वडा कार्यालयको मात्र कुरा गरौँ।
त्यो सन्दर्भमा चाहिँ हामीलाई म चाहिँ वडा कार्यालयको सचिवको हैसियतले म तपाईँलाई भन्दैछु, मैले
तपाईँ कहाँ 700 पुग्यो कि पुगेन? कति भाग लाग्यो तपाईँलाई? 700 मध्ये कति भाग लाग्यो ल भन्नुहोस् त।
भागको कुरा होइन, हामीलाई चाहिँ 120 रुपियाँ जुन साधारण सिफारिस बापतको थियो,
त्यो त राजस्वमा गयो, त्यो त तपाईँको चाहिँ सरकारले पायो त्यो पैसा, तर त्यो 700 जुन आइरहेछ नि कुरो, त्यसमा कति भाग छ यहाँको भनिदिनुहोस् हामीलाई।
हामीले त्यो भाग लगाउने कुरो, हामीले कति खायौँ भन्ने कुरो त्यो हामीले लिएर खाएको भइदिए हामीलाई थाहा हुन्थ्यो। तपाईँलाई मैले अनुरोध गरेँ, हामीले त्यहाँ गएर काम गऱ्यौँ, उनीहरूले त्यो पैसा उठाए थिए होला अथवा नउठाए, तर हामीलाई उनीहरूले दामाशाहीले हामीलाई खाजा खर्च चाहिँ खाजा बापत उनीहरूले खाजा खुवाएकै हो। हामीलाई उनीहरूले खाना खुवाए, नास्ता खुवाए, खाजा खुवाए, चिसो खुवाए, चिया खुवाए र त्यसमा सम्पूर्ण प्रतिनिधि लगायत त्यहीँकै स्थानीयकै जसले चाहिँ लेख्न पढ्न जान्नु भएको छ उहाँहरूकै संलग्नता हामीले यो काम गऱ्यौँ। सहजताको लागि उनीहरूले उठाउनु भएको थियो होला, तर त्यो आधिकारिक रूपमा मलाई 695 कुरा जुन गर्दै हुनुहुन्छ त्यो चाहिँ फेक न्युज हो र हामीले चाहिँ 120 रुपियाँ
तपाईँ फेक भन्नुहुन्छ, म तपाईँलाई यहाँनिर भनिदिन्छु, तपाईँकै सामनेमा बस्नु भएको छ काली चौधरी, देख्नु भएको छ, यता हेर्नुहोस् अगाडि काली चौधरी, उहाँको घर बलचौरमा छ, उहाँको आमाले 700 रुपियाँ दिनुभएको छ वडा कार्यालयलाई।
एकदमै त्यो तपाईँले भन्नु जायज कुरा हो, उनीहरूले भने जायज कुरा, तर त्यो मेरो हातमा पर्नु पऱ्यो नि सर, उनीहरूले मलाई दिएको हुनु पऱ्यो नि त।
यदि हातमा परेको पुष्टि भयो भने के गर्नुहुन्छ?
म त्यो तिर्न तयार छु।
तिरेर हुँदैन सचिवज्यू।
होइन, तपाईँ जुनसुकै कारवाही गर्नुहोस्, म त्यसको लागि तयार छु। प्रमाणित गरेर देखाउनुहोस्, जुन मैले लिएको पैसाको बिल छ त्यो म तपाईँलाई देखाउन तयार छु।
प्रमाण के? तपाईँ प्रमाण केलाई मान्ने?
प्रमाण मेरो बिललाई मान्नुहोस् न,
तपाईँले बिलै दिनु भएन।
बिल छ, ओसी कार्बन कपी छ।
त्यो त तपाईँले जुन सस्तोवाला काट्नुभयो त्यो सस्तोवाला राजस्व जानेवाला भयो, जो 700 लिनु त्यसको त बिल दिनु भएन, अनि प्रमाण के मान्ने? अब जनताको आवाजलाई प्रमाण मान्ने कि नमान्ने?
होइन, मेरो हातमा त्यो पैसा पर्यो, जनताले त बोल्छ, नबोले होइन। त्यहाँ अरू अरू विषय पनि छन्, त्यहाँ मान्छेहरूले कसैले दिएको छ भने होला, कसैले दिएको छैन भने होला, कसैले कसको हातमा दियो भने होला, कसैले कसको हातमा दियो भने होला, तर आधिकारिक कुरो त भएन नि त्यो। जनताले जे भन्यो
यदि पुष्टि भयो भने कारबाहीको भागीदार बन्नुहुन्छ तपाईँ।
एकदम तयार छु।
हुन्छ, धन्यवाद।
हवस्।